जो पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ उहाँहरूको वृद्धि विकासका लागि चाहिँ कोशी प्रदेश सरकारले जस्तो फेलोसिपको प्रोग्राम, जस्तो जो पत्रकारहरू विशेष गरी समाचार लेखनमा मात्रै कुद्नुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी फेलोसिप भयो। त्यसै गरी उहाँहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, महिला पत्रकारहरूको कुरा पनि छ। जो महिला पत्रकारहरू चाहिँ पेसाबाट पलायन भइरहेको अवस्था छ, 2-4 वर्ष गर्ने त्यसपछि विभिन्न प्रकारका समस्याहरू आउँछन् महिलाहरूमा र उहाँहरूको पारिवारिक कारणले पनि पेसा पलायन भइरहेको अवस्थामा चाहिँ विशेष गरी महिला पत्रकारहरूलाई चाहिँ यो पेसामा अड्याइराख्नका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ त्यतातिर प्रदेश सरकारले ध्यान दियोस् भन्ने पनि चाहन्छु। र अरू विशेष गरी अर्को कुरा भन्नुपर्दा पत्रकारको हकहित र वृद्धि विकासका लागि चाहिँ विभिन्न प्रकारका तालिम गोष्ठी कार्यक्रमहरू हुन त गरिरहेछ प्रदेश सरकारले, यसभन्दा अगाडि पनि गरिरहेको थियो। तर वास्तविक पत्रकारहरूलाई चाहिँ कस्तो देखिन्छ भने जो बिहानदेखि बेलुकासम्म खटिरहेको हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामीलाई चाहिँ बाइपास गरेर आफ्ना नजिकका पत्रकारहरूलाई चाहिँ अगाडि बढायो भन्ने पनि यो पनि आइरहेछ क्या। यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा पनि अर्कोतिर चुनौतीको रूपमा देखिएको छ। र सबै पत्रकार साथीहरूलाई चाहिँ प्रदेश सरकारले चाहिँ एउटा सौहार्द वातावरणमा अगाडि लिएर गइरहेको पनि छ र अब पनि सहज वातावरणमा विभिन्न प्रकारका जुन अब हाम्रो कार्यकाल आएको छ, यो कार्यकालमा चाहिँ झन् पूर्ण रूपमा हामीलाई सहयोग गर्छ भन्ने अपेक्षासहित म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।